हेलो साथीहरू सबैलाई नमस्कार। My YouTube channel Shanti vlog from Rampur Palpa. अनि हाल चाहिँ म चाहिँ बुटवलमा छु होइन। अनि सबैजनालाई चाहिँ ह्याप्पी माघे संक्रान्ति भन्दै आज चाहिँ हामीले चाहिँ रोटी पोलियो। अनि त्यसपछि रोटी पोलेको चाहिँ भिडियो ल्याउँदैछु। साथीहरू सबैले साथ सपोर्ट माया गरिदिनु होला। यस के गर्नु, यी माघे सङ्क्रान्तिमा मेरो भान्जीले रोटी बनाउँदै हुनुहुन्छ। म चाहिँ बनाएर सिद्ध्याएँ, अब भान्जी र नानीले रोटी बनाउँदै हुनुहुन्छ।
ए गाइज, मेरो रोटी आठो।
लौ आठो गरेर लौ। यहाँ चाहिँ सर र यसरी चाहिँ रोटी बनाइसक्यो।
ए मेरो रोटी गाइज।
फर्काएको नै।
फर्काएको हो, फर्काएको आठो। कस्तो पोलिसक्यो।
अनि यस्तो
ए फेरि घोच्यो क्या।
यो रोटी चाहिँ भान्जी नानीले पोल्नु भएको स्पेसल रोटी हे। अनि त्यसपछि
यो चाहिँ माइजूले पोल्नु भएको।
आज माघे सङ्क्रान्ति दिन रोटी चाहिँ खतरा भएछ है साथीहरू। यहाँ चाहिँ राम्रो छ फेरि, यो त फेरि राम्रो छ।
त्यो त मैले पोलेको नि, फेरि भान्जीले पोलेको रोटी त्यो भान्जीले।
ए होइन बारे माइजूले पोलेको रोटी हो यो सब। भान्जीले पोलेको रोटी यस्तो हुन्छ।
ए मैले पोलेको रोटी।
त्यो पनि माइजूले राखेको।
होइन, मैले हो, मैले।
अया ल अब खराक खुरुक बनाउनु है एउटैमा है। ल ल राख्नु राख्नु राख्नु, ल ल ल सर राख्नु है।
हस्।
आठो ठोटो आठो ठोटो भन्नु पाइन्न है। ल ल छिटो
कसो छिटो छिटो यो बाटैबाट हान्ने हो र?
बट्याउनु, ल सर बट्याउनु। अब सिद्धिसक्यो रोटी त, अघि नै बनाएको थिएँ एक्लै, त्यही भएर गाह्रो भयो। ल उल्टै घुमा, ल ल ल ल ल ल ल खतरा घुमायो नि त भान्जी नानी रोटी त खतरा बन्यो सो साथीहरू।
आफू
रोटी कुन कुन जिल्लामा पुग्नु भएको थाहा छैन।
चार ठाउँमा पोल्यो भाइ।
सुरुमा त्यस्तै हो कि रोटी पोल्न सिक्दै हुनुहुन्छ मेरी भान्जीले। रोटी कुन जिल्लामा पुगेछ थाहा छैन, छेकिरहेछ। ल साथीहरू के गर्नु गाह्रो छ नि रोटीको हालत। ए प्रभु, कुन जिल्लाको यो रोटी नानी?
हजुर।
कुन जिल्लामा पर्छ यो रोटीको नाम? हजुर फेरि यहाँ के हो यस्तो लिएर आइरहेको, यस्तो के हो के हो भाइ?
अघि तरकारी टिप्नु गएको थिएँ। ओ फेरि एउटा ए फेरि हाल्ने।
हजुर धोइहाल्नु त हात।
म यो हाल्ने फेरि।
ओहो एकैचोटि राख्नु है भनेको त त्यसो त हुन्न। ओ त्यो रोटी मिसाउनु पनि बरु, त्यो त झन् पड्किन्छ झिसुक गर्नु हजुर।
कुन रोटी?
यहाँ चाहिँ धारा छ साथीहरू, बुटवलमा हो क्या म चाहिँ अहिले दिदीकोमा, त्यसैले यहाँ माघे सङ्क्रान्ति मनाउनलाई ऊ त्यो पिठो के उ त्यहाँ बाटाको पिठो भएको राख्नु न।
कुन रोटी
उ यहाँ पिठो छ नि, उयो पिठो राख्नु न अलिकति।
हो र? नानी फालिदिने के पोल्छ नि हुन्छ नि।
अनि यो फालेर पनि यस्तो गराएको हेर्नु न साथीहरू रोटीको हालत, मुसेर पाकेको रोटी पनि यस्तो मुसेर यस्तो गराइदिएको ल्या, के भन्नु गाह्रो छ। यो सुरुमा मैले पोलेको रोटी केही नहालिकन पोलेको यस्तो भएको साथीहरू। अनि यतातिर चाहिँ दबाई हालेर पोलेको यस्तो भयो। यहाँ भान्जी नानीको रोटी फेरि भान्जी नानीको रोटी खान मन लाउने हो कि नमन नलाउने थाहा छैन साथीहरू, के गर्नु। ए बराइ यहीँ यो फाल्नु, यो फाल्नु होइन। अनि त्यसपछि यो त्यो फेरि यहाँ राख्नु कि हाल्नु ल। त्यो रोटी त मिल्दै मिल्दैन कि झन् नानी।
उसकै जजरा जस्तो भयो।
अँ जजरा जस्तो भएको छ क्या जजरा।
ए ल भड्क्यो।
मान्छे अलिक रिसाइसकेको जस्तो छ कि के भएको थाहा भएन।
रिसाउनु।
यहाँ हाम्रो चटनी आहा यस्तो दामी छ त्यहाँ। यो मुला नखानेलाई फेरि को त मुला नखानेको लागि चाहिँ यस्तो गरिरहेको छ। के रहेछ यहाँ सबैले माघे सङ्क्रान्ति। यहाँ खिमी दिदी हुनुहुन्छ, यता उपमा निमा चन्दा दिदी, ए म त बिर्सेँ गोरेको नाम त। अनि यता हाम्रो दिदी
तपाईँ सबै खानुहुन्छ?
सबैले मिल्छ कति?
मलाई हो कि? तिमी खाने किन?
मैले थोरै धेरै खान्न। मुला यो नहालेको थिएँ, नानी खान्छ होला। मुला रुचाउँदैन नि।
रुचाएर खाने।
उपमा।
अनि रोटीसोटीहरू पनि सबै पकाएर अनि त्यसपछि खायौँ। अनि खाएपछि हामी चाहिँ एकदमै ह्याप्पी भयौँ होइन। अनि फेरि पनि मेरो तर्फबाट फेरि पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको लागि म बिदा हुन्छु। सबैलाई bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। अनि सबैले साथ सपोर्ट दिनु होला। अनि म पनि तपाईँहरूको लागि साथ सपोर्ट दिने नै छु भन्दै आजको लागि बाई।